के भन्नुहुन्छ त्यसमा म चाहिँ केही भन्दिनँ, किन भन्दिनँ, धन्यवाद दिन्छु। युट्युबै नै हो है। रामलाई हाउ रामी भनौँ भने कति नमिठो।
परिस्थिति अनुसार त्यति मात्र नभइकन प्रविधिको जमातमा युट्युब, हाम्रो युट्युब चलाउने भनेको डिजिटल मिडिया भनेको चाहिँ न्युज बेसमा भएको कारणले गर्दाखेरि
पछिसम्मलाई सोचेर पत्रकारिता गर्ने हो कि के गर्ने हो? हामी अल्गोरिदममै मात्र कुद्ने हो भने फेरि च्यानल डाउन हुन्छ। अघि हामी निमाजीले भने जस्तै च्यानल डाउन भएपछि अथवा भ्युजहरू आउन छोडेपछि हामी फेरि निराश होला। तर्फ पनि ध्यान दिनुपर्छ, त्यो नै रहेछ। उहाँले हामीले प्रपोजल तयार गर्दैछौँ भनेर भन्नुभएको छ होइन। अर्को महत्त्वपूर्ण कुरा चाहिँ अब विशेष गरी युट्युब चलाउने साथीहरू तपाईँ हामीलाई भन्ने एउटा चाहिँ आरोप।
सदस्यता फर्म खोल्नुहोस्, सदस्यताको क्राइटेरिया मापन गर्नुहोस्, यति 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 उसको क्राइटेरिया पुऱ्याउनुपर्छ अनि मात्रै अनलाइन मिडिया एसोसिएसनको चाहिँ सदस्य बन्न सक्छ, मेम्बर बन्न सक्छ भन्ने क्राइटेरिया बनाएर।
केन्द्रीय पार्षद भैरव आङ्लाज्यूको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अनलाइन मिडिया एसोसिएसन नेपालका सम्पूर्ण सदस्यज्यूहरूलाई एकमुष्ट यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो आसन ग्रहणको क्रम जारी रहनेछ। केही साथीहरू अझै पनि आउँदै हुनुहुन्छ, उहाँहरूलाई हामी क्रमशः आसन ग्रहणमा जोड्नेछौँ।
स्वागत मन्तव्य अनि राष्ट्रियता भन्ने कार्यक्रम।
अनलाइन मिडिया एसोसिएसनका सचिव अनि आजका उद्घोषक, अनलाइन मिडिया एसोसिएसन नेपालको दोस्रो साधारण सभाका अध्यक्षज्यू, त्यसै गरी अनलाइन मिडिया एसोसिएसनका सल्लाहकारज्यूहरू, अनलाइन मिडिया एसोसिएसनमा आबद्ध हुनुभएका कार्य समिति लगायत सम्पूर्ण सदस्यज्यूहरू बोल्नै पर्ने हुन्छ होला, अर्कोबाट त बोल्न पाउँदैन, मौकामा चौका हान्नै पर्ने हुन्छ। अनलाइन मिडिया एसोसिएसन नेपाल स्थापना भए सँगसँगै हामीले पहिलो साधारण सभा पनि गरिसकेका छौँ। दर्ता गरिसकेपछि त्यसलाई तदर्थ समितिबाट हामीले फेरि पनि अपडेट गरिएर कार्य समितिलाई पूर्णता दिए सँगसँगै आज हामी दोस्रो वार्षिक साधारण सभामा आएका छौँ भने अब लगभग लगभग एक वर्ष पनि हाम्रो धेर छैन, एक वर्षभन्दा कम छ र हाम्रो तेस्रो वार्षिक साधारण सभा मात्र नभइकन हाम्रो अधिवेशन पनि लगभग लगभग तयार हुने अवस्थामा छ र विविध कारणले गर्दाखेरि हाम्रो अलिकति ढिलो भएको छ। यसका लागि सम्पूर्ण टिमको तर्फबाट म क्षमा पनि माग्न चाहन्छु। अनलाइन मिडिया एसोसिएसन किन गठन भयो भन्ने कुरा त सर्वविदितै छ, तथापि पनि अलिकति चर्चा गर्न मुनासिब हुन्छ जस्तो लाग्छ कि पछिल्लो समयमा आएर कोरोना कालमा छ्यापछ्याप्ती रूपमा रहेको प्रिन्ट मिडियालाई कोरोनाले खाइसकेपछिको अवस्थामा अनलाइनमा टेक्स्ट न्युजहरू गए।
तोड के भन्छ यहाँ, के अरे पिपल डाँडा चोक पिपल डाँडा
टेक्स्ट न्युज मात्र नभइकन पछिल्लो समयमा आएर समय र परिस्थिति अनुसार त्यति मात्र नभइकन प्रविधिको जमातमा युट्युब जो चाहिँ एउटा श्रव्य दृश्यको रूपमा चाहिँ अगाडि बढिरहेको, त्यति मात्र नभइकन नेपालको सन्दर्भमा हामीले भन्ने हो भने print media, radio, FM, television रहेको जुन मिडिया हाउसमा हाम्रा पत्रकार मित्रहरू काम गर्नुहुन्थ्यो, पत्रकारहरू जसले अरूलाई श्रम शोषणको कुरोहरू लेखिरहँदाखेरिको अवस्थामा पत्रकारहरू आफै मिडिया हाउसमा शोषित भइरहेको थियो।
चिन्डे डाँडा
त्यो कुरालाई मध्यनजर गर्दै प्रेस काउन्सिल नेपाल अनि नेपाल पत्रकार महासङ्घले एउटा श्रमजीवी पत्रकार ऐनले जुन उद्देश्य राखिएको छ त्यसलाई चाहिँ परिपूर्ति गरेको छ कि आफै दुःख गरेर आफैले कन्टेन्ट हालेर आफैले कमाउने अवस्थामा कसैको भर नपर्नु पर्ने अवस्थामा पुर्याइदिएको छ। र त्यही कुरालाई मध्यनजर गर्दै छरिएर रहेका युट्युब चलाउने मित्रहरूलाई एकत्रित गर्नुपर्छ भन्ने उद्देश्यले अनलाइन मिडिया एसोसिएसनको जन्म भएको हो।
छिटो भन न।
अनलाइन मिडिया एसोसिएसनको जन्म भइसकेपछि 2 वर्ष बितिसक्दा तत्कालीन अवस्थामा मूलधारको पत्रकार, मूलधारको संस्था भनिएर अगाडि बढिरहेका र फेरि पनि यता जो डिजिटल मिडिया चलाउने मित्रहरूलाई युट्युबै भनेर भनिरहँदाखेरि एकअर्कामा अलिकति बेमेल जस्तो भइरहेको अवस्थामा यो संस्था दर्ताको कारणले गर्दाखेरि, संस्थामा आबद्धता भएको कारणले गर्दाखेरि फेरि पनि यहाँनिर अनलाइन मिडिया एसोसिएसन अर्थात् डिजिटल मिडिया चलाउने र प्रिन्ट मिडिया, एफएम अनि
रोहित उता अरे।
टेलिभिजन चलाउनेको जुन मिडिया हाउसहरूको अलिकति एक आपसमा द्वन्द्व जस्तो, एउटा भुसको आगो जस्तो एउटा सङ्घर्ष बढिरहेको। हामी युट्युब चलाउने मित्रहरू, अन्य टेक्स्ट न्युज अनलाइन चलाउने मित्रहरूलाई कसरी आबद्ध गराउन सकिन्छ, त्यति मात्र नभइकन चितवनमा पनि 2 वर्ष अगाडि एउटा अनलाइन मिडिया एसोसिएसन जस्तै दर्ता भएको हामीले पायौँ। त्यहाँ उहाँहरूसँग पनि हामीले समन्वय गरेर देशव्यापी रूपमा चाहिँ एउटा नेपाल पत्रकार महासङ्घ जस्तै एउटा राष्ट्रिय स्तरको सङ्घ कसरी बनाउन सकिन्छ भन्ने हामीले छलफल पनि गरिरहेका छौँ। आगामी दिनमा यी कुरोहरूलाई पनि अगाडि बढ्दै र प्रदेश नम्बर 1 को सूचना तथा सञ्चार नियमावली कानुन अनुसार हामी दर्ता गरेर यसलाई कसरी फैलावट गर्न सकिन्छ, यसलाई कसरी मजबुत गर्न सकिन्छ, गोलबद्ध गर्ने कसरी भन्ने कुरोहरू हामी ध्यानमा राख्दै अगाडि बढ्ने पनि हाम्रो आगामी लक्ष्यहरू छ। र यसरी धरान उपमहानगरमा मात्र खुम्चिएर रहे तापनि इलाम लगायत अन्य साथीहरूले पनि हामीलाई सम्पर्क गर्दै आइरहेको छ र एवं रूपले हामीले उहाँहरू यदि न्युज बेसमा हो भने हामीले युट्युबको साथीहरूलाई हामीले सदस्यता दिनुपर्छ भन्ने कुरोहरू पनि उठिरहेको छ। युट्युब चलायो भन्दैमा फेरि उहाँहरूलाई हामीले सदस्य दिन सक्दैनौँ। तरकारीको लागि पनि युट्युब चलाइरहेको हुन्छ, मासु व्यापारीले युट्युब चलाइरहेको हुन्छ, अन्य कृषकहरूले युट्युब चलाइरहेको हुन्छ। तर हाम्रो युट्युब चलाउने भनेको डिजिटल मिडिया भनेको चाहिँ न्युज बेसमा भएको कारणले गर्दाखेरि हामी त्यो बाहेक न्युज बेसमा काम गर्ने साथीहरूलाई चाहिँ हामी अनलाइन मिडिया एसोसिएसनमा आबद्ध गराउँछौँ भनेर हामी स्पष्ट रूपमा हाम्रो सदस्यता लिने क्राइटेरियामा उल्लेख भइसकेको पनि यहाँले जानकारी गराउन चाहन्छ। यसरी अगाडि बढ्ने क्रममा लगभग लगभग 2 वर्ष बितिसक्दाखेरि हाम्रो सकारात्मक कामहरू पनि छँदैछ र नकारात्मक कामहरू अनलाइन मिडिया एसोसिएसनलाई आलोचना गर्ने कामहरू पनि भइरहेको छ। अब हाम्रो जेन्जीको आन्दोलनपछि फागुन 21 गते चुनाव लगभग लगभग अन्तिम चरणमा आइसकेको छ। हिजो मात्र फेरि पनि बन्द सूची बाहेक समानुपातिकको जुन सूची तयार भइसकेपछि अब प्रत्यक्षतर्फका उम्मेदवारी दर्ता गर्नका लागि हिजो मात्र सूचना सार्वजनिक भइसकेको अवस्थामा अनलाइन मिडिया एसोसिएसनले आगामी यो अन्तरिम सरकारले तय गरिएको चुनावको विषयमा भूमिका के हुने भन्ने कुरोहरू पनि आज पक्का पनि छलफल हुनुपर्छ। हामीलाई हर्क साम्पाङको मिडिया, हर्क साम्पाङको युट्युबे भनेर लान्छना लागिरहेको छ। यो कुरोहरूलाई हामीले भ्रममा चिर्नुपर्ने हुन्छ। हो, हामी हर्क साम्पाङको, हामी जे बिक्छौँ हाम्रो उपजहरू हामीले बेच्नुपर्ने हुन्छ। यो एउटा व्यवसाय नभए पनि हामीले सूचना दिनुपर्ने हुन्छ। तर यसमा हामी कतिको सूचना दिइरहेछौँ भन्ने कुरोहरू चाहिँ हामीले मनन गर्नुपर्ने हुन्छ। एउटा युट्युबको अल्गोरिदम हुँदो रहेछ। मैले पनि युट्युब चलाएँ तर मेरो अलिकति डाउन भइरहेको छ। किन डाउन भइरहेको छ भन्दाखेरि हर्क साम्पाङ मेयरको मात्र हालिरह्यो भने उहाँको मात्र कुदिरहेको छ। कुनै पनि व्यक्तिले एमालेको मात्र लगाइरहनु भएको छ भने ऊ काङ्ग्रेसतिर माओवादीतिर गयो भने उसको च्यानल डाउन हुन्छ। यो हिसाबले पनि एउटा युट्युबको अल्गोरिदमको कारणले गर्दाखेरि पनि हामीले बाध्य भएर मात्र नभइकन नेपाल देशभित्र नै हर्क साम्पाङको क्रियाकलापहरू विश्वभरमा एउटा टप 10मा ट्रेन्डिङमा रहेको कारणले गर्दा पनि त्यो दर्शकहरूले पनि त्यही रुचाएको कारणले गर्दा पनि हामीले त्यो हाल्न बाध्य हुन्छौँ। र हामी अन्य राजनीतिक दलहरू, अन्य सङ्घ संस्थाहरूको भिडियोहरू, सूचनाहरू, समाचारहरू हामीले प्रसारण गरिरहेका हुन्छौँ। तर ती कुरोहरू पनि स्वयं ती राजनीतिक दलहरू, ती सङ्घ संस्थाहरूको मेम्बरहरूले सेयर पनि नगरिदिने। यति बेला सबैको हात हातमा स्मार्टफोन छ, उहाँहरूले आफैले पनि सामाजिक सञ्जाल फेसबुकहरू, युट्युबहरूमा हाल्नुहुन्छ, तर हामीले हालेकोमा खासै नपत्याउने खालको। हामी उहाँहरूको कार्यक्रममा जाँदाखेरि पनि हामीले अर्कै नजरले, अर्कै दृष्टिकोणले हर्क साम्पाङको युट्युबे भन्ने खालको दृष्टिकोणले हेर्नु हुँदो रहेछ। हिजोको मात्र घटना, हिजो मात्रको कुरो म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। हिजो म धरान उपमहानगरपालिका वार्ड नम्बर 15मा व्यायामशालाको लागि धरान उपमहानगरपालिकाले 8 लाख रुपियाँ बजेट विनियोजन भएको रहेछ। त्यसको लागि हाम्रै टोल वार्ड नम्बर 15को कार्यालय एरियाको गाउँ बस्ती छिमेकी टोलहरूको एउटा उपभोक्ता समिति गठन गर्नुपर्ने रहेछ। त्यसको लागि म वडा नम्बर 15मा गएँ। वडा नम्बर 15का वडा अध्यक्षले सिधै भन्नुभयो, उहाँहरू त भ्युजको लागि जानुहुन्छ भनेर मलाई सिधै लान्छना लगाउनु भयो। तर एउटा पोजिटिभ कुरो के गर्नु भने, होइन, अरू साथीहरू त्यसमा लाग्नुहुन्छ, कमाउनेले पनि भिडियो हालेर ठ्याङ ठ्याङ डलर आइरहेको हुन्छ, कमाइरहेको हुन्छ। सुकिला मुखला छेउमा जाँदाखेरि पनि अलिकति कालो लाग्छ भनेर उहाँहरू यसो तर्केर जानुहुन्छ। तर हाम्रो निमाजी चाहिँ त्यसो पनि गरेन, उहाँको ज्याकेट हेर्नुहोस् त थोत्रे छ, मोत्रे छ, टालेको छ, तर उहाँले चाहिँ हट्नुहोस् पनि भन्नुहुन्न, उहाँ घुसिएर जानुहुन्छ, उहाँ चाहिँ त्यसमा परनिर्भर हुनुहुन्न भन्ने यति चाहिँ एउटा ममाथि चाहिँ एउटा सकारात्मक कुरा आएको छ। तर उहाँले मात्र नभइकन अन्य व्यक्तिहरूले पनि हर्क साङपाङको सुरुवाती चरणमा त्यति बेला म प्रिन्ट मिडिया थिएँ, मैले चाहिँ हाम्रो धरानबाट प्रकाशित हुने हर्ष सुब्बाज्यूहरूले चलाउनुहुन्थ्यो मर्निङ टाइम्स, मर्निङ टाइम्समा मैले मेयर हर्क साङपाङको तत्कालीन अवस्थाको न्युजहरू मैले पठाइरहन्थेँ र म आफ्नो चिसेपायोमा पनि म लेखिरहन्थेँ। ती कुरोहरूलाई चाहिँ मेरो यत्तिको अवस्थाको ब्याकग्राउन्डहरू चाहिँ उहाँहरूले हेरिदिनु भयो भने के म झट्टै आकाशबाट पातालबाट निस्किएर हर्क साङपाङलाई मैले पक्का पनि सघाएको होइन। हर्क साङपाङलाई कहिलेदेखि मैले सघाइरहेको छु, हर्क साङपाङको समाचार कहिलेदेखि लेखिरहेको छु भन्ने कुरोहरू चाहिँ पक्का पनि उहाँहरूले मनन गरिदिनु भयो भने मेरो ब्याकग्राउन्ड, मेरो इतिहास, मेरो 20 वर्षको पत्रकारिता पक्का पनि उहाँहरूले थाहा पाउनुहुनेछ। त्यत्तिकै उहाँहरूले लान्छना लगाएर मात्र हुँदैन। र पछिल्लो समयमा जो कोही पनि डिजिटल मिडिया आइसकेको कारणले गर्दाखेरि हामीलाई पक्का पनि हाम्रो अनुहारहरू पनि देखिन्छ। हाम्रो अनुहारहरू पनि देखिसकेपछि ए यो त भर्खर हिजो अस्ति हर्क साङपाङ आइसकेपछि आएको हो भन्ने चिनिएको होला। तर कुनै पनि व्यक्ति सफलता, कुनै पनि व्यक्ति अगाडि बढिरहेको छ भने त्यो व्यक्तिको हिस्ट्री पक्का पनि, त्यो व्यक्तिको इतिहास, त्यो व्यक्तिको सङ्घर्ष पक्का पनि अध्ययन गरेको खण्डमा थाहा पाउनुहुनेछ भन्ने कुराहरू पनि म जो व्यक्तिहरू, जो सङ्घ संस्थाहरू, जो राजनीतिक दलहरूले हाम्रो अनलाइन मिडिया एसोसिएसन आबद्ध भएका व्यक्तिहरूलाई हर्क साङपाङ युट्युबे भन्ने कुरोहरू चाहिँ लान्छना लगाउनु हुन्छ, त्यसको पछाडिको जुन अध्ययन, त्यसको पछाडिको लगनशील, त्यसको पछाडिको सङ्घर्षहरू अध्ययन गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले त्यसरी लान्छना लगाउँदाखेरिको अवस्थामा आज साधारण सभाले कसरी त्यस्ता कुरोहरूलाई भ्रम चिर्ने भन्ने कुरोहरू पनि हामी गम्भीर रूपमा छलफल गर्नुपर्ने हुन्छ। मैले यसभन्दा अगाडि हाम्रो साथीहरूलाई भने हो, युट्युबको अल्गोरिदमको कारणले गर्दाखेरि हर्क साङपाङको मात्र यदि क्रियाकलापहरू, हर्क साङपाङको भिडियोहरू मात्र जान्छ भने ठिक छ, हामीले युट्युबमा हर्क साङपाङको भिडियो मात्र लगाउँ, तर यति बेला त कन्टेन्ट मोनिटाइजेसन दिइरहेको अवस्थामा फेसबुकले अन्य सङ्घ संस्थाहरू, अन्य पार्टीको गतिविधिहरूलाई पनि हामीले समानुपातिक ढङ्गले, समावेशी ढङ्गले, अर्थात् अन्य साथीहरूकोबाट भए पनि मागेर हुन्छ कि उपस्थिति हुन नसकेको खण्डमा उहाँहरूको पनि समाचारहरू, भिडियोहरू हालेर पक्का पनि अनलाइन मिडिया एसोसिएसन चाहिँ अन्य मिडियाहरूलाई लान्छना लगाए जस्तै हर्क साङपाङको एसोसिएसन हो भन्ने कुरा चाहिँ भ्रम चिर्नलाई चाहिँ आवश्यक छ। त्यसलाई पनि हामीले अगाडि बढौँ र युट्युबमा हाम्रो मेयर हर्क साङपाङको मात्र चल्ने अवस्था छ भने हामीले फेसबुकमा पेज बनाएर, आफ्नो मिडियाको पेज बनाएर अन्य राजनीतिक दल, सङ्घ संस्थाहरूको पनि समाचारहरू हाल्ने गरौँ। र म चाहिँ के भन्छु भने मेरो चाहिँ अब टेक्स्ट न्युज पनि छ, अन्य साथीहरूको धेरैजनाको टेक्स्ट न्युज छ, मिडियाहरू छ। मलाई चाहिँ अब एउटा फोटो र यति बेला त सजिलो छ, मैले अघि भने तपाईँहरूलाई एआईको जमाना छ, यति बेला मलाई प्रेस विज्ञप्ति र एउटा फोटो मात्र चाहियो भने म घरमा बसी बसी तपाईँहरूको समाचार म सङ्कलन गरिदिन सक्छु। र जो राजनीतिक दलका व्यक्तिहरू, जो सङ्घ संस्थाका व्यक्तिहरू हुनुहुन्छ, कृपया तपाईँहरूले एउटा फोटो र प्रेस विज्ञप्ति हरेक मिडियाहरूलाई इमेल गरिदिनुहोस्, हरेक मिडियाहरूलाई मेसेन्जरमा हालिदिनुहोस्। पक्कै पनि उसले समाचारहरू तपाईँको भिडियो सङ्कलन गर्न नसके पनि तपाईँको समाचार पक्कै पनि छापिदिनेछ, अनलाइन मिडियामा राखिदिनेछ। जुन अब प्रिन्ट मिडिया छ, प्रिन्ट मिडियामा पठाउनेछ यदि कोही व्यक्ति संवाददाता हुनुहुन्छ भने। यी कुरोहरू पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। यसभन्दा अगाडि म आफै पनि सङ्घ संस्थामा आबद्ध थिएँ, म आफै पनि राजनीतिक दलमा आबद्ध थिएँ, तर यति बेला मैले राजनीतिक दलहरू सबै त्यागिसकेको छु। र म तत्कालीन अवस्थामा सङ्घ संस्थामा राजनीतिक दलमा हुँदाखेरि मैले त्यो राजनीतिक दलको गतिविधिहरू राजनीतिक दलको लेटर प्याडमा लेखेर मैले इमेल गरिदिन्थेँ, मैले फ्याक्स तत्कालीन अवस्थामा फ्याक्सको जमाना थियो, फ्याक्स गरिदिन्थेँ, तर उहाँहरूले निकालिदिनुहुन्थ्यो। तत्कालीन अवस्थामा त प्रिन्ट मिडिया धेरै थियो, ब्लास्ट लगायतका अन्य धरानमा धेरै थियो, उहाँहरूले निकालिदिनुहुन्थ्यो। यस्तो जमानामा यो एउटा कर्तव्य पनि हो, दायित्व पनि हो त्यो मिडियाको। ती कुरोहरूलाई चाहिँ अन्य सङ्घ संस्थाहरूले पनि इमेल गरिदिनु पर्ने हुन्छ, मेसेन्जरमा पठाउँदैन। यति गर्दा गर्दै पनि ननिकालिएको खण्डमा चाहिँ अनलाइन मिडिया एसोसिएसनमा आबद्ध भएका टेक्स्ट न्युज प्रसारण गर्ने साथीहरूमा गल्ती हुन जान्छ। जो व्यक्तिहरू डिजिटल मिडिया चलाउनुहुन्छ, जो व्यक्तिहरू स्थलगत रूपमा गएर चाहिँ भिडियो सङ्कलन गर्नुहुन्छ, पक्का पनि उहाँ साथीहरू चाहिँ स्थलगत रूपमा जानुपर्ने भएको कारणले गर्दा कतिपय नभ्याएर पनि हुन्छ, कतिपय साथीहरू गयो भने ती सूचनाहरू, ती गतिविधिहरूलाई चाहिँ मागेर भए पनि आगामी दिनहरूमा फेसबुक पेजमा भए पनि लगाइदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अलिकति स्वागत मन्तव्यलाई मैले पक्कै पनि आज यी कुरोहरूलाई चाहिँ मैले भ्रम चिर्ने प्रयास गरेँ। र हिजो मात्र हाम्रो कार्य समितिको बैठक बसेको छ। कार्य समितिको बैठकमा चारवटा एजेन्डामाथि छलफल भएको छ। त्यो एजेन्डा अब प्रस्तुत हुनेछ र अन्य थप एजेन्डाहरू राख्न चाहनु हुने हाम्रो साथीहरूलाई म भन्न चाहन्छु। र हामी आज साधारण सभामा हो, अरू बेला हामीले ब्याकबिटन गर्नु पाउँदैन। चिया पसलमा, गफ पसलमा, भात खाने बेला, टोयलेटमा बाँध्ने बेला यो अनलाइन मिडिया एसोसिएसन यस्तो भएन उस्तो भएन कुरा काट्न मिल्दैन। आज गरौँ, आज जे जे गर्नुपर्ने छ। म पनि एउटा उपाध्यक्ष भएको नाताले मबाट भएको केही कमी कमजोरीहरू होला, सकारात्मक कुरोहरू होला, तपाईँले औँला उठाइदिनुपर्छ। यसको लागि कमी कमजोरी भएको छ भने म पनि जिम्मेवार लिन चाहन्छु। र एउटा नेतृत्व अध्यक्षले गरेको कारणले गर्दाखेरि अध्यक्षमाथि प्रश्न राख्नु भनेकै ममाथि प्रश्न राख्नु हो, हाम्रो टिममा प्रश्न राख्नु हो। यदि तपाईँले गुनासो गर्नु छ भने आजदेखि खुलेर गुनासो गर्नुहोस्, भोलि तपाईँहरूले ब्याकबिटन गर्न पाउनुहुन्न। अनलाइन मिडिया एसोसिएसन यस्तो भयो, यहाँ कमजोरी भयो भनेर आज देखाउनुहोस्। आज मजाले छलफल गरेर जाने हो र भित्र मजाले छलफल गरिसकेपछि अनि बाहिर आने हामी मजबुत हुन्छ। हर कुरोहरू हामीमा कमी कमजोरी होला, ती कमी कमजोरीहरूलाई चाहिँ हामी आन्तरिक रूपमा छलफल गर्ने, ब्याकबिटन गर्नु हुँदैन। र आज भएको छलफल फेरि पनि अब लगभग लगभग एक वर्षपछि टार्नुपर्ने हुन्छ। बिचबिचमा त्यस्तो केही आएको खण्डमा कार्य समितिले बैठक राखिसकेपछि अगाडि बढ्नेछ भन्दै फेरि पनि म यो स्वागत मन्तव्यलाई आफ्नो एउटा मन्तव्य समेत जोडेर अगाडि बढेँ। अन्तिममा उपस्थित हुनुभएका दोस्रो वार्षिक साधारण सभामा उपस्थित हुनुभएका हाम्रा सल्लाहकारज्यूहरू, त्यसै गरी सम्पूर्ण आबद्ध हुनुभएका अनलाइन मिडिया एसोसिएसनका मित्रहरूलाई स्वागत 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 भन्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
र फेरि पनि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। हाम्रो माझमा अनलाइन मिडिया एसोसिएसन नेपालका सल्लाहकार रोहित राईज्यूको पनि उपस्थित भएको छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब हामी राष्ट्रप्रति सम्मान गर्दै राष्ट्रगानमा सहभागी हुन गइरहेका छौँ। सम्पूर्ण यथास्थानमा उठिदिएर राष्ट्रलाई सम्मान गर्दै राष्ट्रगानमा सरिक हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम।
यो दोस्रो वार्षिक साधारण सभाको भव्य रूपमा सफलता मिलोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। अघि हाम्रो स्वागत मन्तव्यको क्रममा उपाध्यक्षज्यूले निकै महत्त्वपूर्ण कुराहरू गर्नुभएको छ होइन। यो प्रविधिसँग हामी नजिक भएर खेल्छौँ, प्रविधिलाई उपयोग गरिरहेछौँ, तर अहिले प्रविधि यति हामीभन्दा यति द्रुत विकास भइरहेको छ कि त्यो प्रविधिलाई हामीले पछ्याउनु पर्ने छ। समयअनुसार हामी चाहिँ जानुपर्ने छ होइन। त्यसमा अघि उहाँले भन्नुभएको कुरोलाई म जोड दिन चाहन्छु। धेरै कुराहरू भनिसक्नु भएको छ। हामीले अब प्रविधिलाई कसरी उपयोग गर्ने भन्ने विषयमा अहिले एआईको समय आइसक्यो, त्यसलाई हामीले उपयोग कसरी गर्ने भनेर पनि हामीले क्षमता अथवा त्यसको अब हामीले जानकारीहरू लिने लगायतको कुराहरू संस्थागत विकासको लागि, हाम्रो क्षमता विकासको लागि संस्थाले त्यतातर्फ पनि ध्यान दिनुपर्छ, दिने नै छ। उहाँले हामीले प्रपोजल तयार गर्दैछौँ भनेर भन्नुभएको छ होइन। अर्को महत्त्वपूर्ण कुरा चाहिँ अब विशेष गरी युट्युब चलाउने साथीहरू तपाईँ हामीलाई भन्ने एउटा चाहिँ आरोप जुन लागिरहेको कुरा उहाँले भन्नुभयो, त्यो सन्दर्भमा पनि अब हामीले हाम्रो ट्रेन्डलाई कसरी जर्नलिजमको फ्रेमभित्र कसरी ल्याउने भन्ने विषय चाहिँ अब यो पहिले पनि एकचोटि हामीले यही खालको कुराहरू गरेका थियौँ होइन। अल्गोरिदमको कुरा छ, युट्युब र फेसबुकको अल्गोरिदमको कुरा छ, निकै महत्त्वपूर्ण कुरा हो यो होइन। हामी त्यो अल्गोरिदमभित्र रहेर पनि हामीले अन्य पक्षकोहरूलाई पनि हामी जर्नलिजम गर्ने हो भने, समाचार बनाउने, पत्रकारको रूपमा रहने हो भने अरूको कार्यक्रमहरूलाई पनि सकेसम्म हामीले भ्याइदिनुपर्छ, न्युज कलेक्सन गरिदिनुपर्छ, सम्प्रेषण गरिदिनुपर्छ भन्ने पनि हामीले विचार चाहिँ गर्नुपर्छ। यसलाई अभ्यासको रूपमा भलै मबाट पनि केही कमी कमजोरीहरू भएको हुनसक्छ होइन, तर के भने हामीले सक्दो प्रयास चाहिँ गरौँ। त्यसो गर्दाखेरि समाचार चाहिँ एकपक्षीय नहोस् भन्ने कुरा चाहिँ, एकपक्षीय भन्नाले फेरि के भने एउटाको मात्रै एक पक्षको मात्रै होइन, सबै धरानमा भइरहेको गतिविधिहरू, चाहे राजनीतिक होस् चाहे सामाजिक सङ्घ संस्थाको गतिविधिहरू होस्, त्यसलाई चाहिँ भ्याएसम्म, अब हामी एक्लै हुन्छौँ, एक्लैले एकै दिन तिन चारवटा कार्यक्रम हुँदाखेरि भ्याइँदैन, तर सकेसम्म भ्याउने प्रयत्न गरौँ भन्नेतर्फ पनि मेरो आग्रह छ होइन। र अर्को कुरा चाहिँ मैले एकचोटि पहिले हाम्रो त्यो उसको बेलामा क्या नयाँ साधना छ भएर नयाँ टिम बन्दै गर्दा भनेको कुरो पछि मलाई गाली पनि धेरै आयो हुन चाहिँ होइन। मैले भन्न खोजेको के थियो भने हामीले चाहिँ पछिसम्मलाई सोचेर पत्रकारिता गर्ने हो कि के गर्ने हो, हामी अल्गोरिदममै मात्र कुद्ने हो भने फेरि च्यानल डाउन हुन्छ। अघि हाम्रो निमाजीले भने जस्तै च्यानल डाउन भएपछि अथवा भ्युजहरू आउन छोडेपछि हामी फेरि निराश होला, ए चल्दैन के गर्ने भनेर अनि छोडेर अर्को पेसातिर लागौँला। त्यो हुनुभन्दा चाहिँ राम्रो के भने हामीले एउटा कुनै न्युज च्यानलहरू चलाउने हो कि होइन भनेर मैले त्यो ढङ्गले कुरा गर्न खोजेको थिएँ। अहिले जुन हाम्रो निमाजीले भन्नुभयो जस्तै होइन, कुनै समयसम्म एउटा चाहिँ कन्टेन्ट भाइरल होला, तर फेरि भाइरल हुन छोडेपछि हामी के गर्छौँ त? हामी यही पत्रकारिताको फिल्डमा रहने गरी चाहिँ हामीले के गर्ने भन्दाखेरि टिक्नको लागि अनलाइन मिडियाको रूपमा चाहिँ वेबसाइट यो वेब पोर्टलहरू बनाएर चलाउने हो कि रिपोर्टरको रूपमा तिन चारजना रह्यो भने एउटै कार्यक्रम के अरे एकै दिन धेरैवटा कार्यक्रम हुँदाखेरि बाँडफाँड गरेर कुदेर समाचार सम्प्रेषण गरिदिने हो कि, अथवा चाहिँ हामीले अहिले हाम्रो चाहिँ भ्लगिङ टाइपको छ धेरै जसोको, त्यसलाई चाहिँ न्युज एङ्गलबाट चाहिँ न्युज जसरी हामीले न्युज पढेर सुनाइन्छ नि होइन, त्यो ढङ्गले चाहिँ जुनसुकै कार्यक्रमको पनि हामीले चाहिँ न्युज कन्टेन्ट बनाउने गरी त्यो ढङ्गले हामीले चाहिँ अब तालिम दिने हो कि, त्यो मैले पनि सक्दिनँ क्या त्यो गर्न चाहिँ। त्यो चाहिँ हिजोदेखि टिभी च्यानलमा काम गर्ने, रेडियो पत्रकारिता गरेर आउने साथीहरूलाई मात्रै थाहा छ। म चाहिँ हिजो टेक्स्टमै खेल्ने भएको हुनाले मलाई अहिले पनि लेख्नै मजा आउँछ क्या फेरि। मेरो पनि म पनि त्यतातिर ढल्किन चाहन्छु, न्युज पढ्ने शैलीमा होइन, न्युज वाचन गरेर चाहिँ भिडियोमा देखाउनको लागि त्यो खालको चाहिँ ट्रेनिङहरूको आयोजना गर्नुपर्छ भनेर मैले भन्न खोजेको। अब गाली आइहाल्छ फेरि होइन, त्यो अलिक नबुझेर पनि हो। हामीले त्यसो गर्नुपर्छ होला भन्नेतिर लाग्छ। अनि त्यति भन्दै अब अरू कुराहरू पक्कै पनि आगामी योजनाको कार्ययोजनाहरू हामी एक वर्षभरिमा अब के गर्छौँ त भनेर पक्कै पनि यहाँ अहिले प्रस्तुत हुन्छ नै होला बन्द सत्रमा, र त्यहाँ छलफल हुन्छ, त्यतिखेर पनि आफ्नो कुराहरू राखौँला। अहिले यति भन्दै मेरो शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
दोस्रो वार्षिक साधारण सभामा उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरू र कार्यक्रम सञ्चालकज्यू, विशेष गरेर आज यो अत्यन्त हामी यो अनलाइन मिडिया एसोसिएसन नेपालको यो दोस्रो वार्षिक साधारण सभामा हामी उपस्थित भएका छौँ र जति आज छौँ हामी सबै हामी चाहिँ धरानको अभियान, धरानको गतिविधि, धरानको हरेक क्षेत्रलाई समेटेर समाचार खोजिरहने, भिडियो बनाइरहने एउटा यो टिम हामी छौँ। र अगाडि नै हाम्रो रोहितजीले भन्नुभयो, वास्तवमै यो टिम एउटा विकल्प, एउटा समूह किन बन्यो भन्दाखेरि चाहिँ हुन त अब मूलधारे र युट्युबे भन्ने कुरा अघि हाम्रो उपाध्यक्षज्यूले नै भन्नुभएको छ। यस्ता खालका थुप्रै कुराहरू चिर्नुपर्छ यो समूहले, होइन? र कसलाई मूलधारे भन्ने, कसलाई चाहिँ कस्तोलाई चाहिँ युट्युबे भन्ने भन्ने कुरा चाहिँ चिर्नका लागि अलिकति चाहिँ हाम्रो रोहितजीले भन्नुभएको जस्तै हामी अलिकति समाचार सँग अलिक चाहिँ सम्बन्धित रहेर पो हामी अगाडि बढ्ने हो कि जस्तो लाग्छ। र जस्तै अहिले धेरैले चाहिँ अघि उपाध्यक्षजीले भन्नुभयो एकपक्षीय मात्रै यो फल्नाको यो फल्नाको भन्ने खालको तरिकाले हामीलाई मूल्याङ्कन गरिरहँदाखेरि अलिकति चाहिँ धरानमा भएका गतिविधिहरू धरानदेखि बाहिर पनि हुन सक्छन्, त्यस्ता गतिविधिहरूमा हामी पार्टिसिपेन्ट हुनुपर्छ कि। र त्यो अब आफ्नो भिडियो कुद्ला, आफ्नो च्यानल राम्रो चल्ला, त्यसलाई मात्रै फलो गर्नुभन्दा पनि अलिकति सबैतिर चाहिँ समेटिनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा यो बिचमा हामीले यो टिमलाई चाहिँ अलिकति प्रशिक्षित गर्नुपर्छ भन्ने खालको कुरा एक प्रकारले चाहिँ हाम्रो भएको थियो। जस्तै अहिले हामी धरान उपमहानगरपालिकामा कार्यपालिका बैठकको भिडियो खिच्न जान्छौँ। कार्यपालिका बैठकमा हामी जे भएको कुरा त्यसलाई हामीले प्रस्तुत गर्छौँ गर्नु चाहिँ, तर त्यो भित्र चाहिँ हामीले रिपोर्टिङ गर्ने थुप्रै पाटाहरू रहेछन् क्या। त्यो भएपछि चाहिँ हामीले एउटा स्थानीय सरकारमा, केन्द्रमा मात्रै होइन स्थानीय सरकारमा पनि चाहिँ एउटा संसदीय प्रक्रियाहरू रहँदो रहेछन्। त्यसको लागि चाहिँ एउटा जुन संसदीय पत्रकारिता सम्बन्धीको एक दिनको चाहिँ एउटा ट्रेनिङ पो चलाउने हो कि भन्ने खालको कुरा पनि भएको थियो, त्यो बिचमा हुन सकेन। र यी यस्ता खालका ट्रेनिङहरू अनि समाचारसँग रिलेटेड अलिक हामी सम्बन्धित हुनुपर्छ जस्तो लाग्छ। अब भ्लगिङको कुरा आयो, सुरु सुरुमा मैले भन्दा धरानमा जुन अहिले भिडियो खिचिरहनु भएको छ सबैजना साथीहरू, यो पकुवाको भिडियो खिच्न जाँदाखेरि चाहिँ म सबैको हेर्थेँ, कोही पनि नबोलिकन त्यो मात्रै खिचिरहेको देख्थेँ कि। अनि म पनि एक दिन गएँ, अनि मैले बोल्नु चाहिँ मैले सुरुवात गरेँ जस्तो लाग्छ क्या मैले, होइन? अब यहाँ यस्तो भइरहेछ उस्तो भइरहेछ भन्ने त अहिले हामी सबै बोल्छौँ, तर पनि त्यो बोल्दाखेरि चाहिँ हाम्रो यो भिडियोहरू, हाम्रो यो कन्टेन्टहरू चाहिँ भ्लगिङ टाइपको भइरहेका छन् र अलिकति हामीले यसलाई कसरी समाचारमा ढाल्न सक्ने, अलिकति त्यसलाई कसरी हामीले बोल्दाखेरि पनि त्यसलाई त विश्लेषण राम्रो गर्नु पऱ्यो कि। जस्तै अब त्यो कुनै कन्टेन्टसँग रिलेटेड भएर त्यो कन्टेन्टसँग आफू पनि अलिकति जानकार हुनुपर्छ कि जस्तो लाग्छ मलाई। यदि हामी जानकार हुँदैनौँ, अब उसले भन्यो जे भन्यो त्यही मात्रै हामीले फलो गरिरहेका छौँ, त्यसले गर्दाखेरि पनि अलिकति हामीलाई एकपक्षीय रूपमा हेर्न सक्छन् जस्तो लाग्छ मलाई, होइन? र अर्को अब चाहिँ मैले भन्न खोजेको चाहिँ के हो भने अब निर्वाचन आउँदैछ, अब यो निर्वाचन अलिक पछि सर्ला अथवा तोकिएकै समयमा हुन सक्ला, होइन? अब जेनजी जस्तो आन्दोलनहरू फेरि हुन सक्लान्। यो अवस्थामा हामी कसरी सुरक्षित पत्रकारिता गर्ने, हामी कसरी सुरक्षित भएर चाहिँ भिडियो खिच्ने, रिपोर्टिङ गर्ने भन्ने कुरा गम्भीर प्रश्न उठेको छ। भोलि पर्सि त राजनीतिक दलहरूको चुनावी सभामा जाँदा त फल्नाको तँ भन्छ, अर्कोले तँ भन्ला, होइन? त्यस्तै खालको छ नि त। नेपाली यो अनलाइन मिडिया एसोसिएसनमा मात्रै नेपाली पत्रकारिता जगतमा पनि चाहिँ त्यो अवस्था छ, होइन? त्यसले गर्दा चाहिँ अब हामीले पनि अलिकति यो टिमले चाहिँ के गर्नुपर्छ भन्ने मलाई लाग्छ भने अलिकति एउटा जस्तै हाम्रो रोहितजीको चाहिँ क्लिक धरान छ, समाचार एउटा क्लिक धरानलाई लेखेर दिँदा चाहिँ के हुन्छ र, कमसेकम त्यहाँको एउटा रिपोर्टर देखियो। अर्को कुनै हामीसँगै सञ्चालन भएको अनलाइन हाम्रो उम्रिबुङ छ, त्यहाँ एउटा लेखेर दियो, कमसेकम एउटा दर्ता भएको मिडियामा चाहिँ बाइलाइनसहित आउँदाखेरि चाहिँ एउटा पत्रकार भनेर हामी भन्छौँ होला र भन्छन् होला भन्ने मलाई लाग्छ, होइन? अब धेरै ठाउँमा चाहिँ अब यही कुरामा चाहिँ हाम्रो अनलाइन मिडिया एसोसिएसन चाहिँ जहिले पनि हामी पत्रकार हौँ, हामी यसरी जान्छौँ भन्दा तिमीहरू युट्युबे हो भन्ने खालका कुराहरू पनि धेरै आएका छन्, होइन? यस्ता भ्रमहरूलाई चिर्नका लागि पनि अब केही न केही गर्नुपर्छ भन्ने लाग्छ। र योजनाहरू अत्यन्त राम्रो राम्रो योजनाहरू ल्याउनु, जस्तै संसदीय पत्रकारिता ट्रेनिङ जुन म चाहिँ एकचोटि विराटनगरमा त्यो मौका पाएँ र त्यतिखेर मलाई के लाग्यो भने ओहो यस्तो खालको ट्रेनिङ चाहिँ यो टिमलाई चाहिन्छ भन्ने मैले महसुस गरेँ। हाम्रो स्वर्णिमजीसँग धेरै कुरा भएको थियो र त्यसमा चाहिँ अब के गर्ने भन्ने कुरा, अनि अर्को कुरा भनेको यो टिमलाई चाहिने कन्टेन्ट क्रिएसन, कन्टेन्ट कसरी क्रिएसन गर्ने। अनि हामी चाहिँ के गर्छौँ भने भिडियो खिच्छौँ, थम्बनेल अर्को खालको हुन्छ, भिडियो अर्को खालको भइदिने खालका कुराहरूले पनि हामी आलोचित हुन्छौँ क्या। अब हामी कस्तो खालको थम्बनेल लेख्ने, हामीले चाहिँ त्यसको चाहिँ त्यो शीर्षक कस्तो राख्ने भन्ने खालका कुराहरू पनि हामीले सोच्नुपर्छ होला। तर भलै धरानमा जति पनि हामी युट्युब चलाउने टिम छ, यो युट्युब चलाउने टिमहरू अरू ठाउँको भन्दा फरक छौँ, किनभने अरूतिर चाहिँ कन्टेन्ट खोज्दाखेरि त्यस्तै खालका कन्टेन्टहरू, त्यो जस्तै श्रीमानले श्रीमती कुटेको, श्रीमतीले श्रीमान छोडेको, त्यस्ता त्यस्ता खालका कन्टेन्टहरू खोजिरहेछन् भने यहाँका जति भिडियो खिच्नेहरू हामी छौँ, सबैले न्युजलाई फलो गरेका छौँ, तर त्यसलाई अलिक सिस्टम, पद्धति र त्यसको प्रक्रिया र त्यो फ्रेमभित्र छिराउन सक्यो भने अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र अनलाइन मिडिया एसोसिएसनले अत्यन्त राम्रो योजनाहरू अगाडि सारोस् यो साधारण सभापछि। र यो टिमलाई अर्को एउटा मेरो सुझाव पनि के छ भने, कहिलेकाहीँ म देख्छु आज भिडियो खिच्न आएको हुन्छ, भोलिपल्ट चाहिँ अनलाइन मिडिया एसोसिएसनको आइडेन्टिटी कार्ड भिडिरहेको देख्छु कि। यसलाई पनि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ जस्तै जुन साधारण सभा हुन आँट्यो अथवा अधिवेशन हुन आँट्यो त्यसको ठ्याक्कै केही महिना अगाडि एकचोटि चाहिँ यो फर्म खोल्नुहोस् क्या, तपाईँले सदस्यता फर्म खोल्नुहोस्, सदस्यताको क्राइटेरिया मापन गर्नुहोस्, यति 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 उसको क्राइटेरिया पुऱ्याउनुपर्छ अनि मात्रै अनलाइन मिडिया एसोसिएसनको चाहिँ सदस्य बन्न सक्छ, मेम्बर बन्न सक्छ भन्ने क्राइटेरिया बनाएर कडाइका साथ लागू गर्नुहोस्। तर तपाईँले जसलाई पाए त्यसलाई फुत्त दिनुहुन्छ, आइडेन्टिटी कार्ड भिरेर हिँड्छ, ऊ पत्रकार हो भन्दै हिँड्छ, म त अनलाइन मिडिया एसोसिएसन भन्ने खालको हुन्छ। त्यो खालको अवस्था हुँदाखेरि चाहिँ भोलि अप्ठ्यारो आउन सक्छ, होइन? जस्तै अब अहिले फोनिजमा भनौँ, नेपाल पत्रकार महासङ्घमा भनौँ, सदस्यताको आह्वान गरिन्छ सालमा एकपटक, त्यतिखेर तपाईँहरूले क्राइटेरिया पुगेको साथीहरूलाई दिनुहोस् र राम्रो तरिकाले उहाँहरूलाई पनि अलिकति मोटिभेट गरेर अलिक राम्रो तरिकाले चाहिँ ट्रेनिङ दिएर अगाडि बढाउनुहोस् र त्यो ट्रेनिङ चलाउनुहोस्। ट्रेनिङ यति राम्रो ट्रेनिङ छ, कन्टेन्ट क्रिएसनको ट्रेनिङ, अब हामीले चाहिँ कस्तो कस्तो खालको चाहिँ थम्बनेलहरू लेख्ने भन्ने खालका कुराहरू, हामीले यो इस्युलाई कसरी हामी उठाउन सकिन्छ भने यत्रोजनाले एउटै इस्युलाई उठाउँदा त मान्छे नि त्यो फरक फरक एङ्गलमा उठाउँदाखेरि त धेरै राम्रो हुन्छ नि त, तर त्यो हामीले गर्न सकेका छैनौँ कि। त्यसले गर्दा चाहिँ अनलाइन मिडिया एसोसिएसनको यो टिमले राम्रो राम्रो ट्रेनिङहरू चलाएर राम्रो राम्रो तरिकाले चाहिँ कन्टेन्टहरू क्रिएसन गर्न सक्ने क्षमता बनाउनुहोस्। थोरै सदस्य भए पनि राम्रो बनाउनुहोस्। तर अहिले त तपाईँहरू धेरै हुनुहुन्छ, धरानको मात्रै होइन, जस्तै अघि उपाध्यक्षज्यूले भन्नुभयो देशैभरि यसको सञ्जाल पुर्याउनु पर्छ भन्ने कुरा, र मलाई लाग्छ धरानदेखि बाहिरका पनि धेरै साथीहरू सदस्यता बन्नु भएको छ होइन, यो सदस्यता लिएर आइडेन्टिटी कार्ड भिडिएको देख्छु। र यी यस्ता कुराहरूलाई ध्यानमा राखेर तपाईँहरू अगाडि बढ्नु भने अत्यन्त राम्रो हुन्छ। र अर्को कुरा, धरानमा लामो समयदेखि पत्रकारिता गर्ने हाम्रा अग्रज दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि चाहिँ कुनै दिन चाहिँ यो टिमले राखेर आफ्नो अनुभव सेयर गर्ने, पत्रकारिताको अनुभव सेयर गर्ने, अनि कस्तो तरिकाले चाहिँ हिजो पत्रकारिता धरानमा हुन्थ्यो अथवा नेपालमा हुन्थ्यो, आज कस्तो भइरहेको छ त्यो बारेमा अलिकति गर्न सक्ने। र अर्को अनलाइन मिडिया एसोसिएसन चाहिँ एउटा यस्तो खालको स्पेस बनाउनुहोस् तपाईँले। अब चुनाव आउन आँटेछ, कमसेकम काङ्ग्रेसकोलाई, माओवादीको, एमालेको सबैलाई ल्याउनुहोस्, एउटा मजाले चाहिँ तपाईँहरूले चाहिँ एउटा संवाद चलाउनुहोस्, छलफल चलाउनुहोस्, तपाईँको पार्टीको एजेन्डा के छ, तपाईँ कसरी चुनावमा लड्नुहुन्छ, त्यो तरिकाले तपाईँले चलाउनु भयो भने त्यसलाई चाहिँ के भन्छ भने यो अनलाइन मिडिया एसोसिएसन चाहिँ एउटा खुल्ला एउटा चाहिँ राम्रो मञ्च हुनेछ र सबैले हामीलाई पनि त्यहाँ कार्यक्रममा लगिदियो हुन्छ। यति धेरैजनाले एकैपटक प्रसारण गर्नु भनेको त खेला चाहिँ होइन नि त होइन। त्यो तरिकाले भोलि गएर चाहिँ केन्द्रबाट चाहिँ केपी ओली नै किन नआओस्, प्रचण्ड नै किन नआओस्, उहाँलाई नै राखेर चाहिँ एउटा साक्षात्कार कार्यक्रम गर्न सक्ने तरिकाले चाहिँ तयार भयो भने हामीले कन्टेन्ट, यो टिमले कन्टेन्ट खोज्नु बाहिर खोजिरहनु पर्दैन। आज चाहिँ अनलाइन मिडिया एसोसिएसनको अफिसमा चाहिँ यस्तो खालको चाहिँ साक्षात्कार कार्यक्रम छ भन्दाखेरि सबैजना अहिलेको अरू पनि मूलधारे भन्ने जे धारे भने पनि सबैजना भेला हुने एउटा वातावरण तयार गर्नुहोस्। र नेपाल पत्रकार महासङ्घसँगको जुन खालको समन्वय सहकार्य चाहिँ अझ राम्रो हुनुपर्छ भन्ने लाग्छ। र पत्रकार महासङ्घले पनि चाहिँ अनलाइन मिडिया एसोसिएसनमा रहेका साथीहरू पनि हाम्रै साथीहरू भन्ने खालको चाहिँ आफूले सोचेर यो टिमलाई पनि समेटेर लानुपर्छ भन्ने सोच्नुपर्छ होइन। अनि त्यसो भयो भने मात्रै चाहिँ यो अनलाइन मिडिया एसोसिएसन नेपाल अझ राम्रो तरिकाले चल्न सक्छ। र मलाई चाहिँ अझै पनि मलाई अन्तिममा के भन्न चाहन्छु भने जुन एउटा संसदीय पत्रकारिता सम्बन्धीको एउटा एक दिनको ट्रेनिङ एक दिनको चाहिँ चलाउँदा धेरै राम्रो, हामीले चिनेका साथीहरू हुनुहुन्छ, अत्यन्त विज्ञ हुनुहुन्छ। र अर्को कुरा चाहिँ यो एउटा साझा चाहिँ मञ्च बनाइदिनुहोस् होइन। अब चुनाव आउन आँटेको छ, सबै उम्मेदवारहरूलाई ल्याएर बहस गरिदिने, एउटा छलफल गरिदिने, त्यही खालको फ्रेममा रहेर चाहिँ एउटा छलफल गर्ने, यत्रो धेरैजनाले चाहिँ एकैचोटि खिचेर आफ्नो च्यानलमा प्रसारण गर्दाखेरि त्यसको एउटा एक प्रकारको अर्कै खालको चामो छ, ओहो अनलाइन मिडिया एसोसिएसनको त्यो साक्षात्कार कार्यक्रममा म पार्टिसिपेन्ट हुनु पाएँ, मलाई ल्याउनुहोस् न, मलाई बोलाउनुहोस् न भन्ने वातावरण क्रिएट गर्नुहोस्। र एकपक्षीय भइरहेको छ भन्ने कुरामा चाहिँ अब जसले पनि कन्टेन्ट चल्दाखेरि आफ्नो तरिकाले जाँदा त भयो, तर एउटा अहिले पछिल्लो समय चाहिँ मैले के अनुभूत गरिरहेको छु भने कम्तीमा मलाई 3वटा 4वटा जति फोन आउँछ क्या, हर्क साम्पाङलाई भनिदिनुहोस् न हौ, हर्क साम्पाङलाई चाहिँ त्यहाँ समानुपातिको नाम कति आयो भन्छ, आज इन्टरभ्यूको लागि टाइम। तर म हर्क साम्पाङसँग चाहिँ त्यो त्यति नजिक रहेर मैले उयो गरेको त छैन होइन धेरै। त्यही भएर चाहिँ मलाई के लाग्छ, हिजो हाम्रो रोहितजीसँग कुरा भयो, एउटा हामीले चाहिँ एउटा दूरी चाहिँ मेन्टेन गर्नुपर्छ र एउटा सम्बन्धलाई पनि मेन्टेन गर्नुपर्छ। जुनसुकै दल, जुनसुकै व्यक्ति, जुनसुकै समूहसँग हामी पत्रकारहरू एउटा अत्यन्त चाहिँ दूरी मेन्टेन गरौँ, एउटा चाहिँ हाम्रो ठाउँमा रहौँ होइन, सबैसँग समन्वय गर्ने हैसियत राखौँ, एकपक्षीय रूपमा देखिने गरी होइन, सबैको हो भन्ने तरिकाले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। रै पनि त्यस्तो देख्दो रहेछन् होइन। त्यसैले म के भन्छु भने यो टिम अत्यन्त राम्रो टिम बनेको छ र अहिलेको नेपाली पत्रकारिता क्षेत्रमा म समाचार लेखेर भात खान्छु भन्ने अवस्था छैन, अहिले निकै गाह्रो छ र यो देशको अवस्थै त्यस्तो छ होइन। अब कुनै न कुनै दलसँग जोडिएर पत्रकारिता गऱ्यो भने त्यो मान्छे निकै माथि पुग्ने हो, तर भैरव र रोहित कहिले पुग्दैनन् त्यसरी माथि होइन। र त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अलिकति चाहिँ व्यावसायिक हुने प्रयास गरेका छौँ। यो टिमले अझ व्यावसायिकलाई निखारेर अगाडि बढ्यो भने, व्यावसायिक रूपमा अगाडि बढ्न सक्यो भने धेरै राम्रो हुन्छ भन्ने लाग्छ र राम्रो एजेन्डाहरू आओस् र आजको साधारण सभाले अत्यन्त राम्रो निर्णय गरेर अगाडि बढोस् भन्दै शुभकामना व्यक्त गर्छु। हस्, नमस्कार।
पनि हामी चिर्दै नै छौँ, व्यक्तिगत रूपमा होस् संस्थागत रूपमा होस् हामीले ती कामहरू गर्दैछौँ र हुनसक्छ हामीले केही ट्रेनिङहरू गर्नु अति आवश्यक छ। हाम्रो भैरवजीले रोहितजीले भनेका कुराहरू यी एकदम महत्त्वपूर्ण छन्। यी कुराहरूलाई हामीले चाहिँ अति ध्यानमा दिनुपर्नेछ र हामी हरेक समयमा आज मात्रै है यो साधारण सभा भएको हुनाले अरू बेला बैठक बस्ने बेलामा हाम्रै कार्य समितिको मान्छेहरूलाई बोलाउँदा पनि कोही कहाँ कोही कहाँ होइन, हुन त सबै आफ्नो आफ्नो कन्टेन्टको लागि कुद्नुपर्छ, रै पनि हामी एक भएर काम गरेको र दुई तिनजनाले काम गरेकोमा धेरै अन्तर हुन्छ। त्यसलाई चाहिँ हामी सबैले बुझ्नुपर्छ। र योजना नभएको होइन, धेरै भएको योजना, अझै पनि धेरै छन् हामीसँग योजनाहरू, तर हामी यो जुन युट्युबको होइन, जुन एउटा उसको क्राइटेरिया छ त्यो आधारमा कुदिएन पनि नहुने, हाम्रो रोजीरोटी पनि अलिअलि चाहिने होइन, त्यो भएको हुनाले पनि हामीलाई समस्या चाहिँ छ। त्यसैले म चाहिँ अलिकति कस्तो भने अलिकति फ्रिडम नै हुनुपर्छ भन्ने हो। पत्रकारिताहरू अलिकति पत्रकार गर्ने साथीहरू फ्री नै हुनुपर्छ, तर संस्थागत रूपमा चाहिँ के हुनु पर्यो, एक हुनु पर्यो। र अर्को म यसै सिलसिलामा भन्छु, जुन हामी अनलाइन मिडिया एसोसिएसनको कार्ड लिएर हिँड्छौँ त्यो चाहिँ सदस्यता मात्रै हो। खासमा चाहिँ हामीले लाउने भनेको चाहिँ आफ्नो च्यानलको कार्ड चाहिँ हो, भिर्ने भनेको चाहिँ। जस्तो म नुमाबुङ मिडियाको मेरो कार्ड भिड्छु नि, किन भन्दा त म त्यसको चाहिँ ओनर हुँ क्या, तर अनलाइन मिडियाको चाहिँ म के हो त, सदस्य मात्रै हो म। त्यो भएको हुनाले त्यो संस्थाको सदस्य हो, त्यो सदस्य भिरेर हिँड्नु भन्दा पनि आफूले त्यो आवश्यक परेको बेला होइन त्यसलाई चाहिँ सो गराउँदा राम्रो हुन्छ। म यो संस्थाको हो नि त, मेरो पनि जिम्मेवारी छ, यो संस्थामा मैले नि बोल्ने अधिकार छ होइन, त्यो चाहिँ सही। तर तपाईँ कहीँ कार्यक्रममा जानुहुन्छ भने तपाईँको च्यानलको, तपाईँको मिडिया हाउसको लाउनुहोस् है, म त्यो अनुरोध गर्न चाहन्छु। त्यो हो बेस्ट भनेको चाहिँ होइन। कुन मिडिया हो त तपाईँ? अनलाइन मिडिया एसोसिएसन भनौँ भने के अरे त्यो त ऊ होइन, ऊ के अरे मिडिया हाउस होइन, त्यो त संस्था हो। त्यो संस्था भएको हुनाले हामीले यी कुरा पनि नबुझेको हुनसक्छ, तर सदस्यता त लिनु पर्यो, कार्ड त लिनु पर्यो होइन, त्यो लिनुपर्छ। त्यसैले मात्रै हामी भोटिङ राइट्सका कुराहरू हुन्छ संस्थामा, त्यो हो। तर मिडिया हाउस आफ्नै भएको हुनाले त्यो चाहिँ हामीले प्रयोग गरौँ, त्यसलाई हो अगाडि बढाउनु होइन, त्यो गरौँ। एउटा सबै साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु। म धेरै साथीहरूलाई त बुझ्छन् होला भन्थेँ होइन, रै पनि अब हामी नयाँ छौँ। हामी भैरवजी र म हकर गर्दा भैरवजी के सम्पादक होला, कार्यकारी सम्पादक हुनुहुन्थ्यो, तर जति म दुःख गरेँ, दुःख गर्ने मान्छेले चाहिँ फेरि धेरै जान्दछ क्या, फेरि कार्यकारी सम्पादकले सबै जान्दछ भन्ने होइन, होइन, जान्दैन भन्ने पनि होइन। हामी दुःख गरेर आएको छौँ, अहिले त त्यो अवस्था छैन। अहिले त तपाईँ एउटा शीर्षक लेखेर दिनुहोस्, आज यो अनलाइन मिडियाको चाहिँ दोस्रो साधारण सभा सम्पन्न हुँदैछ भनेर चाहिँ ट्याक्क त्यो के अरे उमा चाहिँ हात ब्यानर खिचेर हाल्नुहोस् त, अहिले समाचार बनाइदिन्छ।
ब्यानर खिचेर हाल्यो भने।
त्यहाँ चाहिँ अलिकति छाँटकाँट मात्रै गर्ने हो, बास, त्यति सजिलो छ। हामी जुन बेला पत्रकारिता सुरु गर्दा त्यो छापाखानाभित्र सुत्दा हाम्रो गाला आउँदै चाहिँ के अरे समाचारको त्यो छाप बस्थ्यो क्या, अरूले देख्दा हेर्दा उनीहरूले अलिकति अलिक फरक शैलीमा गरे हौ, हैट हामीले नि यो तरिकाले गर्नुपर्छ भनेर सिक्नुपर्छ। त्यसै हामीले कसैलाई हामी 2G भन्छौँ, हामी चाहिँ 5G भन्छौँ होइन, व्यवहारमा पनि देखाउन सक्नु पर्यो हामीले 5G को स्थिति। त्यो भएको हुनाले समग्र रूपमा हामीलाई जसले आलोचना गर्नुहुन्छ, हामीलाई के भन्नुहुन्छ, त्यसमा म चाहिँ केही भन्दिनँ। किन भन्दिनँ? धन्यवाद दिन्छु। उहाँहरूले हामी जस्तो गर्नु सक्नुहुन्न होइन, अनि गर्नु नसकेपछि उहाँहरूले कुरा काट्ने अनि गाली गर्ने बाहेक केही गर्नुहुन्न है। हामी त त्यो ठाउँमा छौँ, त्यो ठाउँमा भएको हुनाले हामीलाई कसैले केही गर्यो भने धन्यवाद म चाहिँ दिन्छु, तपाईँलाई धन्यवाद छु भने। तर हाम्रै साथीहरू चाहिँ फेरि हामीलाई नै गाली गरिराखेको हुनुहुन्छ, त्यो चाहिँ गर्नु भएन है। हामी युट्युब नै चलाउँछौँ, युट्युबै नै हो है। रामलाई हाउ रामे भनौँ भने कति नमिठो सुनिन्छ है। उ त्यो लाजेसलाई हाउ लाजे भनौँ भने होइन, हौ लजेसजी होइन, हौ भैरवजी, हौ भैरवे भनौँ भने के हुन्छ होइन। हामी भनेको चाहिँ अलिकति सभ्य तरिकाले हाम्रो आचरणहरूलाई, हाम्रो व्यवहारलाई सुधार्नुपर्छ, त्यसरी लानुपर्छ भन्दै अबको सेसन चाहिँ अब चाहिँ हामीले यसलाई चाहिँ उ गरौँ, अब बन्द सत्रतिर जाउँ हाम्रो है। अब चाहिँ है त्यसो गरौँ।